गुड मर्निङ सेवा, welcome अनि welcome back to my new video। अनि अहिले चाहिँ म यहाँ बिहान बिहान भ्लग स्टार्ट गर्दैछु गाइस है। अनि यस्तो घाम लाग्दैछ नि आज पनि सेम हिजो अस्तिकै जस्तो घाम लागिरहेको छ होइन। अनि फेरि अब भरे दिउँसो चाहिँ पानी पर्छ कि के हुन्छ थाहा छैन। हिजोसम्म चाहिँ दिउँसो दिउँसो पानी पर्थ्यो, बिहान बेलुका घाम लाग्थ्यो होइन। तर आज चाहिँ अब के हुन्छ थाहा छैन। तर यस्तो मजाले मौसम खुलिसकेको छ साथीहरू। अनि दसैँ पनि अब लागिसकेको छ होइन। अब तपाईँहरूको के कस्तो हुँदैछ? हाम्रो चाहिँ पर्दा धुने कार्यक्रम सक्यो। अनि हाम्रो मेन अब एउटा ठुलो काम चाहिँ के छ भन्नुहुन्छ भने साथीहरू होइन, हेर्न सक्नुहुनेछ यो लेउ घोट्न पर्नेछ। यहाँ देख्दै हुनुहुन्छ यसरी यो लेउ घोट्नु पर्नेछ आज चाहिँ। यस्तो मजाले लेउ परेको छ नि, ल हेर्नुहोस् त है। आमामामा, अस्ति यो दुईचोटि घोटिसक्यो, दसैँ लागिसक्यो। अब यहाँ फाइनल लुक्स दिनुपर्ने छ यसलाई चाहिँ। त्यसको लागि चाहिँ अब यो यतिकै घोटेर नहुने रहेछ होइन। अनि त्यही भएर मैले चाहिँ ब्लिचिङ पाउडर लिएको छु। त्यो ब्लिचिङ पाउडरले अब चाहिँ ब्लिचिङ पाउडर छरेर घोट्ने, त्यसले चाहिँ सिमेन्ट चाहिँ बिगार्दो रहेछ। सिमेन्ट बिगार्दो रहेछ भन्दा पनि यस्तो हुँदो रहेछ क्या, कत्रो किरा हेर्नु न, ला यसो उकिँदो रहेछ क्या, त्यो सिमेन्ट उकाउँदो रहेछ त्यसले चाहिँ। तर त्यो नलगाइकन नहुने भयो। अनि त्यही भएर अब त्यो चाहिँ लगाउनै पर्ने भयो। त्यसको लागि चाहिँ म यहाँ पहिला मिटरले र मोटरले पानी तानेर भिजाउनु र लगाइदिनु पर्यो, पाउडर छर्किदिनु पर्यो। लुगा पनि सुक्यो। यसरी मैले मिस्टेक गरेछु क्या, यताबाट चाहिँ परबाट चाहिँ भिजाएर ल्याउनु पर्ने, किनभने फेरि यता चिप्लिन्छ नि त। पाइप कहाँ आउँछ फेरि। ल यताबाट भिजाएर आइयो भने चाहिँ घाम लाग्दैछ फेरि यस्तो मजाले घामले पो सुकाइहाल्ने हो कि। यताबाट भिजाउँदै भिजाउँदै ल्याइयो भने चाहिँ लडिँदैन भन्ने हो। हेर्नु न यस्तोसम्म यतासम्म भइरहेछ। यस्तो चिप्लो हुन्छ नि फेरि। यता भित्तामा हेर्नु न, यी झन् यो भित्तामा चाहिँ किन आएको होला। ल मैले चाहिँ यहाँ खुट्टा पखालिदिनु पर्यो अब चाहिँ, किनभने स्कुल जाने बेला हुन आँट्यो भन्दा पनि भइसक्यो। अहिले ढिलो हुन्छ, पहिला नानीलाई पुऱ्याएर अनि चाहिँ काम गर्ने हो साथीहरू। दसैँ भाइब्स आयो, त्यहाँ चाहिँ काम गर्दैछन्। यहाँको फुलहरू चाहिँ सबै आमाले काटिदिनु भयो क्या हिजो, बुढो भयो अरे, अनि त्यही भएर अब मुना पलाउँछ नि त, त्यही भएर हो। ल गाइस, म चाहिँ यहाँ चाहिँ ब्लिचिङ पाउडर, यहाँ चाहिँ पन्जा प्लास्टिक लगाएको छु। यसले चाहिँ अब म लगाउँछु, फेरि सबै हात बिगार्छ नि त, त्यही भएर गर्नुपर्ने हुन्छ अब। बहिनी, ए माथिल्लो घरको बहिनी, ढोका झ्याल लगाऊ है, झ्याल लगाऊ है। मैले यो पाउडर छर्दैछु कि गनाउँछ, झ्याल लगाऊ है।
साथीले चाहिँ यहाँ सफा गर्दैछ। अनि यसरी भिजाइसकेलाई चाहिँ स्मेलले टाउकै दुख्यो भन्छ। अब यो नलगाइखेरि यति त लगाइसकियो होइन। ल यसरी भिजाएको छु म चाहिँ। अब यतापट्टि घोर्दै घोर्दै ल्याउनु पऱ्यो क्या, किनभने उताबाट घामले भेट्दै आउँछ नि त, त्यही भएर म चाहिँ उतादेखि घोर्दै ल्याउँछु। यता पनि लगाइदिएको छु ड्याममै। अनि यसरी मास्क लगाएको होइन, मास्कमा पनि पुरा उयो हुँदै रहेछ क्या, छिर्दै रहेछ त्यहाँभित्रबाट। अब हजुर अब के गर्नु त हौ, सफा पार्नु पऱ्यो नि त, यो नलगाइ गएन त अनि। ल अब चाहिँ सफा गरौँ है, त्यस पछाडि मात्रै अब के के हुन्छ होइन, भ्लग बनाउँदै मात्रै अब गर्नु त ढिलो हुन्छ। ड्याए म बोलेको सुन्दै हुनुहुन्छ कि हुनुहुन्न हौ, फेरि मास्क लगाएर बोलिरहेको छु। ल अब चाहिँ सफा गरौँ। त्यहाँदेखि मैले फुलहरू पनि यता सारेको छ है। के गर्नु यति गर्दै घामले भेटिसक्यो, यता कहिले सक्नु हो, लै लै घाम आइसक्यो। अनि यता कान्छी मैयाले कति घोट्यो, उफ त्यसले त्यहाँ पुर्याइसकेछ बरु भुइँ घोटेर, यहाँको पनि घोटेछ अलिअलि चाहिँ साथीहरू। गाह्रो भयो है, थाल्यो हात पोल्न थाल्यो। अनि यो चाहिँ हिजो राति चाहिँ छरेर होइन, अनि रातभरि छोडेर आज चाहिँ मस्काउनु पर्ने अरे। अनि कि त यो बिहानै उयो गरेर भरे अब के अरे बिहानै छरेर बेलुकातिर मस्काउनु नि भन्छ होइन। अनि यो त बेलुकामा मस्काउँदाखेरि त दिनभरि त टाउको दुखेर साथीहरू गइन्छ होला त गोलखारी फेरि गनाएर यहाँ, त्यही भएर अनि यहाँ जतासुकै होस् कति जान्छ जान्छ भनेर हामीले चाहिँ यहाँ घोर्दैछौँ है। ओह गर्मी भइसक्यो आजको, फेरि घाम फेरि यस्तो छ हेर्नु न। अघि अघि त एउटा एउटा बादल थियो, अहिले त त्यो बादल पनि छैन। अनि मेरो हात चाहिँ कता यहाँ पोल्न थालिसक्यो। ओ राम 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 रामै भइसक्यो। अब लु छिटो छिटो गरेर घोटौँ होला। यस्तो सफा बनाएको छौँ हामी चाहिँ अहिले है। अनि यस्तो घाम लाग्दैछ नि आज चाहिँ फेरि राम, अब चाहिँ पानी नपर्दिए हुन्थ्यो भन्ने हो होइन। यत्तिको भयो भने त भइहाल्यो नि। अब यता चाहिँ फेरि कहिले सुक्ने के, घामैले भेट्दैन यता चाहिँ, घामले भेटे त त्यस्तो गाह्रो नहुने हो। यसरी सफा गरिसकेको छौँ। अनि माथिल्लो घरको दिदीहरूले पनि सफा गर्नुभयो, उहाँहरूको पनि हाम्रो पनि। अब चाहिँ अनि मैले चाहिँ झ्याललाई चाहिँ पानीले मात्रै सफा गरेको थिएँ कि गाइस, तर नहुँदो रहेछ, यसरी पुस्नै पर्ने रहेछ क्या कपडाले, हेर्नु न। त्यही भएर यो चाहिँ यहाँ छोडिएछ। अनि अब यसरी सट्ट फेरि कुलिन लिएर सफा गर्ने बेला भयो है। यताको त फेरि मजाले गएछ त हौ। ल हेर्नुहोस् साथीहरू, हाम्रो प्लान्टहरू यता छ। ए यो सबै यो उत्रेको यो पाउडरले नै हो कि पुरानो भएर हो कि यसरी उत्रिराखेको छ। अब चाहिँ नुहाइ धुवाइ गर्नु पर्ला साथीहरू होइन। यस्तो गर्मी भइरहेछ, यस्तो गर्मी भइरहेछ, कुरै छोडौँ। घाम हेर्नुहोस् होइन। ल म चाहिँ एक पन्कै घुमेर आइपुगेँ, सफा भयो। घामले भेटेर त अब सुकेर टिटिक्क यस्तै हुन्थ्यो। आम्मामामामा, लैभरि लै भयो नि, लैभरि लै प्लान्ट। अनि यहाँ छ अब फेरि एक दिनको काम, कुलिन लिएर अब फेरि झ्यालहरू सफा गर्नुपर्ने। हे भगवान्, त्यो चाहिँ अब भरे भरैतिर गर्नु पर्ला। गाइस यो चाहिँ कमिलाले उधुमै पारेर भागे चाहिँ अहिले त घामले यस्तो कमिला परेको थियो है। यहाँ हेर्नु न, यसरी कमिलाले, यो कमिलाले त म पनि तर्पै तर्पै मार्छु नि। यो चिनीलाई त कम्ती बिजोग पारेको थियो त खाएर, यी कोही यहीँ तन्केरै मरिसकेछ। ल हेर्नुहोस्, यस्तो घाम लाग्दैछ नि आज चाहिँ फेरि होइन। अहिलेसम्म चाहिँ हिजो चाहिँ यतिखेर पुरा पानी आइसकेको थियो, तर आज चाहिँ घाम लागेको छ होइन। ऊ अब काम गर्ने भाइहरू पनि बिचराहरू थकित भएर बसेको होला। ल हेर्नुहोस् यस्तो छ। अनि अब चाहिँ म यो फुलहरूलाई चाहिँ यता सारिदिनु पऱ्यो क्या, यिनीहरूलाई यता राखिदिनु पऱ्यो नि उसको ठाउँमा होइन। यो प्लान्टहरू पनि एउटा राम्रो चाहिँ छैन हौ साथीहरू, हेर्नु नि सानो गमला भयो क्या। यो ठुलो गमला भएको भए चाहिँ मजाले हुन्थ्यो। अलिकति हेर्नु लायकको भनेको यो रहेछ है। अनि यहाँ चाहिँ सानै यसको के को मुना, ए यसको यो अर्कैको मुना आउँदो रहेछ। हेर्न लायकको भनेको चाहिँ यो छ, यो पनि राम्रै छ यत्तिको। अनि यो प्लास्टिकको गमलाहरू चाहिँ साह्रै खत्तम हुँदो रहेछ है, तपाईँहरू नकिन्नुहोस्, बरु के को माटोको गमलै किन्नुहोस्, माटोको भने राम्रो हुन्छ। अनि यो सिमेन्टीको पनि नकिन्नु रहेछ, खत्तम हुँदो रहेछ, खत्तम। ल टल्कियो है टल्कियो। प्लान्टहरू पनि राखिसकेँ। यो प्लान्टलाई चाहिँ कहाँ राख्नुपर्ने हो? अनि यहाँ चाहिँ मैले यो मुना जग्गाको क्या के भन्छ यसरी जाग्दैछ यिनीहरू चाहिँ। अनि यो अदुवा चाहिँ अस्ति मैले 200 रुपियाँको किनेको थिएँ, हेर्नु न बिक्रिसक्यो कि के हो, धेरै पो किने कि के हो। अब यिनीहरूलाई चाहिँ केलाएर राख्नुपर्छ नि त। ओफ लु। अनि यो सिसाहरू पुछिदिनु पऱ्यो भनेको कि आम्मामा घामले त चल्नै सकेको छैन नि। अहिले चाहिँ एकछिन शीतल आएको छ होइन, नत्र त घामले चल्नै सक्ने अवस्था छैन। अब भरै कि भोलि बिहान मात्रै पुछिदिनु पऱ्यो। अनि म चाहिँ दोकानतिर अलिकति मेरो खान्त्राङ खुत्रुङ कामहरू छ होइन, सिलाइ बुनाइहरू अलिकति छ। अब म चाहिँ त्यो सिलाइ बुनाइहरू गर्छु। अनि कान्छी पनि उठिसक्यो होला। अनि अब भोक लाग्नु थाल्यो साथीहरू, भोक लाग्नु थाल्यो, खाजा खानुपर्छ, के के हुन्छ। गाइस ल खाजा आयो है, खाजा चटपटे चटपटे चटपटे। अनि त्यस पछाडि यहाँ अहिलेको हाम्रो खाजा चाहिँ होइन यस्तो नखाइ त यति नखाइ त सकिएन, काम गरेको गलेर भोक लागेर खाउँ खाउँ लागिसक्यो। अनि म छु यहाँ, यस्तो भोक लागेको थियो नि मलाई चाहिँ अघि नै। भोक लागेको भन्दा पनि त्यो यस्तो क्या, त्यो ब्लिचिङ पाउडरको नि त्यो स्मेलले नि मलाई त के खाउँ के खाउँ के खाउँ भोक लागे जस्तो भएर है, के भएको भएको अघि नै मलाई भोक लाग्छ। ए 11:30 बजीतिरै भोक लाग्दैछ। अनि लोदरै हुन्छ होला भनेर फेरि केही नखाएको। अनि त्यसपछि काम सक्यो, काम सकेर एकछिन सुत्यो उठ्यो। अहिले पनि यस्तो मजाले घाम लागिरहेको छ है। अनि सिसा पुछ्ने काम सकिएन, त्यही भएर अनि म चाहिँ दोकानमा बसिरहेको छु। अब बेलुका बेलुकातिर सिसाहरू पुस्छु होला, झ्यालहरू। त्यहाँदेखि चाहिँ हाम्रो पनि दसैँ फिनिस हुन्छ, दसैँ फिनिस होइन, त्यहाँदेखि चाहिँ हाम्रो पनि सबै कुरा सकिन्छ, साफ सफाइ गरेर। अनि रेलिङहरू एकचोटि पुस्नु छ भित्रको। छ टन्नै साथीहरू काम त, काम जेसुकै होस् खानु सक्नु हुँदैन। तर गाइस अनि मैले चाहिँ हिजो ब्लग चाहिँ इन्डिङ गर्नै बिर्सेछु क्या। के भयो भने दोकानमा बसेँ, अनि त्यस पछाडि चाहिँ बाहिर निस्किने काम थियो, अनि त्यही भएर चाहिँ म चाहिँ बाहिर निस्केँ होइन। अनि आएँ, अनि आएपछि त्यतिकै दोकानमा अलमल अलमल, फेरि आजकल कति छोटो रात भइसक्यो नि त होइन, ए दिन सरी कति छोटो दिन भइसक्यो। अनि सो त्यही भएर मैले चाहिँ बिर्सिहालेछु ब्लग इन्ड गरेँ। अहिले पो यसो हेरेको त अनि इन्डिङै गरेको छैन रहेछ। सो अनि आज पनि देख्न सक्नुहुनेछ ब्याकग्राउन्डमा यस्तो मजाले घाम लाग्दैछ होइन। हिजोदेखि चाहिँ पानी भनेको छिटका झरेको छैन। अब के हुन्छ होइन हेर्दै जाउँ 2-3 दिनमा। अब फेरि अब दसैँ त हिले दसैँ भन्दैछ, फेरि दसैँको बेलामा चाहिँ फेरि पानी परेर बबाल हुने हो कि। अनि मैले हिजो यो पनि सफा गरिनँ क्या, यो यिनीहरू पनि सफा गरिनँ नि त। अनि चाहिँ त्यही भएर नि अब चाहिँ म यो झ्यालहरू सफा गरिदिन आँटेको। अहिले बिहानको बेलामा चाहिँ होइन यस्तो मैला परेको छ, यो पानीले हान्दा फेरि नजाँदो रहेछ होइन। अनि त्यही भएर यसरी नै सफा गर्नु पर्दो रहेछ कपडाले नै भनेर। अनि म चाहिँ यहाँ कपडाले अब सफा गर्न लागेको छु। अनि यता दोकान पनि पर्खिँदै पर्खिँदै होइन यसो यहाँ झ्यालहरू सफा गर्छु। अनि मेरो भिडियो के कस्तो लाग्दैछ हेरेर कमेन्ट गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै अब चाहिँ म गाइस मेरो काम गर्छु फटाफटी है भन्दै आजको यो भिडियो चाहिँ यही एन्डिङ गर्छु। Bye bye.